धन्यवाद छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
एमाले प्रति माया कति रहेछ है?
होइन, जीवनको मेरो जीवन अहिले उमेरको चाहिँ कुरा गर्ने हो भने मेरो 4/4 हुन्छ जीवन, होइन, 3/4 त यो जीवन चाहिँ मैले एमालेलाई बिताएको हो। त्यस भएर मायाभन्दा पनि देश र जनताको लागि, एउटा समृद्ध नेपाल सुखी नेपालीको लागि र हामीले यो ठाउँको लागि गर्नुपर्ने कर्तव्यको लागि र जनताको चाहनासँग, जनताका चाहिँ समस्यासँग चाहिँ हामी जुझ्दै आउनुको लागि हो वास्तवमा।
अहिले 16 नम्बर वडामा निर्वाचन हुँदैछ, तपाईँको भूमिका के हुन्छ यसमा?
होइन, भूमिकाको विषयमा पार्टीको चाहिँ एउटा आबद्ध कार्यकर्ताले, एउटा सिपाहीले लडाइँ पर्दाखेरि के गर्छ, मेरो भूमिका त्यही हो। जुन अवस्थाबाट चाहिँ पार्टीलाई चाहिँ यो ठाउँसम्म ल्याउनलाई जिम्मेवारी बोकेका थिएँ, अझ त्योभन्दा माथि अब ल्याउनुको लागि चाहिँ मेरो प्रयास हो। र जनतासँग धेरै पटक हामीले मत मागेर, र मलाई तपाईँले अलिकति चाहिँ जोड्नुपर्छ, 2048 सालमा हामी पहिलो यो प्रजातन्त्र लोकतन्त्र आइसकेपछि पहिलो निर्वाचन हो। त्यसमा वामपन्थीको रूपबाट चाहिँ पार्टी नभनिकन वामपन्थी थियो, त्यसमा सानो प्रधान हुनुहुन्थ्यो। त्यो बेला ठुलो एरिया थियो र त्यसमध्ये हाम्रो क्षेत्र चाहिँ पर्थ्यो। र त्यसपछि 91मै निर्वाचन भइहाल्यो, मध्यावधि निर्वाचन। त्यसमा राजेन्द्र श्रेष्ठ हाम्रो अहिले नेतै हुनुहुन्छ उहाँ, होइन, उहाँसँग पनि एउटा रिलेसन छ हाम्रो। त्यो रिलेसन भनेको के भन्दाखेरि 2049 सालको स्थानीय निकायको निर्वाचन त्यो बेला सुरु भयो। त्यो हुँदाखेरि उहाँ मेयर, केशव स्थापित चाहिँ उपमेयर हेर्नुहोस्, चुनाव उहाँ चाहिँ लड्नु भएको थियो। र यसरी हामीले दोस्रो पटकको निर्वाचन पनि हामीले जित्यौँ। र 49 सालमा तपाईँहरूलाई थाहा छँदैछ,
26 वर्षकै उमेरमा
मेरो उमेरसँग पनि अब तपाईँले जोडिहाल्नु भएको छ, वडा अध्यक्ष भयौँ। 54 सालमा हामीले जित्यौँ। तपाईँ गन्दै जानु, 56 सालमा मङ्गल सिद्धि मानन्धरले जित्नुभयो। अनि त्यसपछि निर्वाचन हुने प्रक्रिया चाहिँ ठ्याक्क रोकिएको थियो।
रोकिएको थियो।
64 सालमा आएर चाहिँ निर्वाचन सुरु भयो। त्यसमा चाहिँ माओवादी केन्द्रबाट चाहिँ हिसीलाई हामीले जित्नु भएको थियो र उहाँ मिनिस्टर पनि हुनुभयो। र त्यसपछि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट चाहिँ फेरि मलाई नै उम्मेदवार बनाएर नेकपा एमालेको एउटा वर्चस्व रहेको ठाउँ भन्ने यसले प्रमाणित गर्छ। र 74मा पनि हामीले जित्यौँ। 79 सालमा आइपुग्दाखेरि चाहिँ तपाईँले त्यहाँ लानु खोजे जस्तो लाएर मैले चाहिँ नेकपा एमालेको यो वर्चस्वतालाई चाहिँ कायम गर्नुको चाहिँ जुन एउटा अभियानसँग मेरो पनि जीवन बितेको छ र धेरै साथीहरूले चाहिँ प्राप्त गर्नुपर्ने जुन एउटा महत्त्वपूर्ण भूमिका थियो, त्यो भूमिकासँग नेकपा एमाले छ। र यो क्षेत्र नम्बर 16 नम्बर अझ विशेष त यो सामरिक महत्त्वको चाहिँ एउटा वडा पनि हो। यो क्षेत्रसँग जोडेको सबैभन्दा 21,025 मत कि कति मत छ अहिले, 21,000 मत भएको तपाईँ अरू महानगरपालिकाको या त अरू कुनै नगरपालिका देख्नुहुन्न। यो क्षेत्र भनौँ न, तपाईँको मनाङ मुस्ताङको कुरा गर्ने हो भने हामी यो दुईवटा तिनवटा क्षेत्र हुन्छ। त्यस भएर यो क्षेत्रमा रहिरहेका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दाखेरि नेकपा एमाले भनेको यस्तो पार्टी हो कि जसले सुख दुःखमा मात्र होइन, के पर्दाखेरि के हुँदाखेरि र विकाससँग समृद्धसँग जोड्ने पार्टी हो। त्यसको लागि एउटा हामी जस्तो कार्यकर्ताले जुन एउटा उहाँहरूको घरमा दैलोमा गएर के पर्यो भने हामी सहयोगीको रूपबाट चाहिँ भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि नेकपा एमाले आजको वर्ष चाहिँ कायम राख्छ। र मैले सामरिक महत्त्वको विषयमा तपाईँलाई भने सबभन्दा पहिला यो चाहिँ ख्याल गर्नुहोस्, काठमाडौँ उपत्यकाको 3वटै जिल्लाको महत्त्वपूर्ण फोहोर मेलाको यो प्रस्थान बिन्दु नै यहाँबाट नलैकन हुँदैन हेर्नुहोस्। र तपाईँ हामी बसिरहेको ठ्याक्क अगाडिको चाहिँ कुरा गर्ने हो भने एउटा ठुलो हाम्रो काठमाडौँ देशकै भनौँ न पार्कको रूपबाट रहेको 22 धारा पार्क र एउटा सांस्कृतिक धरोहरको रूपबाट छ हेर्नु। र तपाईँ यसो नजिक बस्यो भने त्यहीँनिर चाहिँ औद्योगिक क्षेत्र छ हेर्नु। औद्योगिक क्षेत्र भनेको समग्र रूपमा काठमाडौँ नेपालको औद्योगिक क्षेत्र मध्येको चाहिँ यो 19 सालमा बनेको औद्योगिक क्षेत्र हो। र तपाईँले अलिकति पर गयो भने स्वयम्भूनाथको मन्दिर छ, यतापट्टि बारुद कारखाना छ, यतापट्टि सब स्टेसनको चाहिँ ठुलो यहाँ चाहिँ एउटा भनौँ 66,000को भोल्टेजको चाहिँ त्यस्तो चाहिँ खालको छ। र तपाईँले यतापट्टि आउनुभयो भने इन्टरनेसनल हाम्रो देशको एउटा ठुलो बस पार्क छ। र तपाईँको यता हेऱ्यो भने तपाईँले ठमेल जोडिन्छ हेर्नुहोस्। यो मलाई लाग्छ यो देशभरिकै नगरपालिकाहरूको वडाहरूमध्येको चाहिँ सबभन्दा महत्त्वपूर्ण वडा हो। र त्यसमा हाम्रो पार्टीले चाहिँ नेकपा एमाले जुन एउटा भूमिका निर्वाह गरेर आजसम्म यो ठाउँलाई चाहिँ भनौँ न समृद्ध बनाउने चाहिँ प्रयास गरेको छ। त्यो प्रयासमा अझ पनि केही इँटाहरू बाँकी छ।
त्यसको लागि म तपाईँलाई चाहिँ एउटा भन्छु, 16 नम्बर वडा नै यस्तो वडा हो जुन नेपालको इतिहासमा चाहिँ तपाईँको यो ल्यान्ड पुलिङ भन्ने भयो। ल्यान्ड पुलिङ त्यो पनि 33% जनतासँग सरोकार राखेर अहिले 933 पनि तपाईँले हेर्नुभयो भने नयाँ बजार जगीकरण छ, त्यो हाम्रै पालोमा हाम्रै पार्टीको चाहिँ नेतृत्वमा भएको चाहिँ कार्य हो। र त्यहाँको किसानहरूको चाहिँ सबैभन्दा समूह छ, हेर्नुहोस् त्यो समूहले के गर्छ त भनेर भन्दाखेरि नेकपा एमाले बाहेक चाहिँ अर्को पार्टीलाई चाहिँ अब हुँदैन भन्ने कुराहरू गर्छ।
भनेपछि 16 नम्बर वडा यसपालि नेकपा एमालेकै हो।
यो किनभने किसान मजदुर तपाईँको सबै तपाईँ हेर्दै जानु होला होइन, खोज्दै जानु होला र तपाईँ हामी सँगसँगै हिँड्नु होला र हामीले गरेको क्रियाकलाप हाम्रो आचरणसँग पनि जोडिन्छ नि होइन कार्यकर्ताको। र एकजना कार्यकर्ता तपाईँ यस्तो निकाल्नुहोस् कि जसले यो पार्टीलाई बदनाम गर्ने होस्, जसले चाहिँ तपाईँको केही दुई नम्बरी काम गर्ने, या त अहिले चाहिँ ठुल्ठुला नेताहरू चाहिँ तपाईँको सहकारीको पैसा खाएर भागेका छन् होइन, छुनेका छन्, तर हाम्रो पार्टीको कार्यकर्ता तपाईँले खोजेर पनि पाउनुहुन्न। त्यस्तो कार्यकर्ताहरू यो 16 नम्बरमा बस्छ। त्यस कारणले किन नहुनु नि, होइन होइन यस्तो छ, हल्ला चाहिँ तपाईँ नसुन्नु होला।
एकजुट छन् कार्यकर्ता? तपाईँ आइसकेपछि एकजुट भयो भन्ने हल्ला
एकजुट कार्यकर्ता भनेको के हो त भन्दाखेरि विचार र सिद्धान्त हो। हेर्नुहोस्, यो चाहिँ तपाईँले चाहिँ जानकारी राख्नुहोस्। के भन्दा हामी विचार र सिद्धान्तको पार्टी हो नि त। हामी के कसैको नातागोता या त रगतको नाताले चाहिँ पार्टीमा छिरेको होइन। मेरो दाजुभाइ या त मेरो दिदीबहिनी, मेरो आमा बुवा भनेर चाहिँ हामी आएको होइन नि त। हामी त जनताको बौद्धले जनवाद जसले प्रतिस्पर्धामा उत्कृष्ट ठहरिन्छ त्यो कार्यकर्ता नै नेकपा एमाले हो भनेर चाहिँ भन्ने हो। त्यस कारणले चाहिँ तपाईँले कार्यकर्ताको मनोबल या त कार्यकर्ताको जीवनमा कसै कसैको अब यो धेरै फेरबदल राजनीतिक दलहरू आइसकेको छ। मेरो जीवन अहिले उमेरको चाहिँ कुरा गर्ने हो भने मेरो 4/4 हुन्छ जीवन होइन, 3/4 त यो जीवन चाहिँ मैले एमालेलाई बिताएको हो। त्यस भएर मायाभन्दा पनि देश र जनताको लागि, एउटा समृद्ध नेपाल सुखी नेपालीको लागि र हामीले यो ठाउँको लागि गर्नुपर्ने कर्तव्यको लागि र जनताको चाहनासँग, जनताका चाहिँ समस्यासँग चाहिँ हामी जुझ्दै आउनुको लागि हो। वास्तवमा भूमिकाको विषयमा पार्टीको चाहिँ एउटा आबद्ध कार्यकर्ताले, एउटा सिपाहीले लडाइँ पर्दाखेरि के गर्छ, मेरो भूमिका त्यही हो। जुन अवस्थाबाट चाहिँ पार्टीलाई चाहिँ यो ठाउँसम्म ल्याउनलाई जिम्मेवारी बोकेका थिएँ, अझ त्योभन्दा माथि अब ल्याउनुको लागि चाहिँ मेरो प्रयास हो। र जनतासँग धेरै पटक हामीले मत मागेर र मलाई तपाईँले अलिकति चाहिँ जोड्नुपर्छ, 2048 सालमा हामी पहिलो यो प्रजातन्त्र लोकतन्त्र आइसकेपछि पहिलो निर्वाचन हो। त्यसमा वामपन्थीको रूपबाट चाहिँ पार्टी नभनिकन वामपन्थी थियो, त्यसमा सानो प्रधान हुनुहुन्थ्यो। त्यो बेला ठुलो एरिया थियो र त्यसमध्ये हाम्रो क्षेत्र चाहिँ पर्थ्यो। र त्यसपछि 51मै निर्वाचन भइहाल्यो, मध्यावधि निर्वाचन। त्यसमा राजेन्द्र श्रेष्ठ हाम्रो अहिले नेतै हुनुहुन्छ उहाँ, होइन, उहाँसँग पनि एउटा रिलेसन छ हाम्रो। त्यो रिलेसन भनेको के भन्दाखेरि 2049 सालको स्थानीय निकायको निर्वाचन त्यो बेला सुरु भयो। त्यो हुँदाखेरि उहाँ मेयर, केशव स्थापित चाहिँ उपमेयर हेर्नुहोस्, चुनाव उहाँ चाहिँ लड्नु भएको थियो। र यसरी हामीले दोस्रो पटकको निर्वाचन पनि हामीले जित्यौँ। र 49 सालमा तपाईँहरूलाई थाहा छँदैछ,
26 वर्षकै उमेरमा
मेरो उमेरसँग पनि अब तपाईँले जोडिहाल्नु भएको छ, वडा अध्यक्ष भयौँ। 54 सालमा हामीले जित्यौँ। तपाईँ गन्दै जानु, 56 सालमा मङ्गल सिद्धि मानन्धरले जित्नुभयो। अनि त्यसपछि निर्वाचन हुने प्रक्रिया चाहिँ ठ्याक्क रोकिएको थियो।
रोकिएको थियो।
64 सालमा आएर चाहिँ निर्वाचन सुरु भयो। त्यसमा चाहिँ माओवादी केन्द्रबाट चाहिँ हिसीलाई हामीले जित्नु भएको थियो र उहाँ मिनिस्टर पनि हुनुभयो। र त्यसपछि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट चाहिँ फेरि मलाई नै उम्मेदवार बनाएर नेकपा एमालेको एउटा वर्षोच्च रहेको ठाउँ भन्ने यसले प्रमाणित गर्छ। र 74मा पनि हामीले जित्यौँ। 79 सालमा आइपुग्दाखेरि चाहिँ तपाईँले त्यहाँ लानु खोजे जस्तो लाएर मैले चाहिँ नेकपा एमालेको यो वर्षोच्चतालाई चाहिँ कायम गर्नुको चाहिँ जुन एउटा अभियानसँग मेरो पनि जीवन बितेको छ र धेरै साथीहरूले चाहिँ प्राप्त गर्नुपर्ने जुन एउटा महत्त्वपूर्ण भूमिका थियो, त्यो भूमिकासँग नेकपा एमाले छ। र यो क्षेत्र नम्बर 16 नम्बर अझ विशेष त यो सामरिक महत्त्वको चाहिँ एउटा वडा पनि हो। यो क्षेत्रसँग जोडेको सबैभन्दा 21,025 मत कि कति मत छ अहिले, 21,000 मत भएको तपाईँ अरू महानगरपालिकाको या त अरू कुनै नगरपालिका देख्नुहुन्न। यो क्षेत्र भनौँ न, तपाईँको मनाङ मुस्ताङको कुरा गर्ने हो भने हामी यो दुईवटा तिनवटा क्षेत्र हुन्छ। त्यस भएर यो क्षेत्रमा रहिरहेका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दाखेरि नेकपा एमाले भनेको यस्तो पार्टी हो कि जसले सुख दुःखमा मात्र होइन, के पर्दाखेरि के हुँदाखेरि र विकाससँग समृद्धसँग जोड्ने पार्टी हो। त्यसको लागि एउटा हामी जस्तो कार्यकर्ताले जुन एउटा उहाँहरूको घरमा दैलोमा गएर के पर्यो भने हामी सहयोगीको रूपबाट चाहिँ भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि नेकपा एमाले आजको वर्ष चाहिँ कायम राख्छ। र मैले सामरिक महत्त्वको विषयमा तपाईँलाई भने सबभन्दा पहिला यो चाहिँ ख्याल गर्नुहोस्, काठमाडौँ उपत्यकाको 3वटै जिल्लाको महत्त्वपूर्ण फोहोर मैलाको यो प्रस्थान बिन्दु नै यहाँबाट नलगिकन हुँदैन हेर्नुहोस्। र तपाईँ हामी बसिरहेको ठ्याक्क अगाडिको चाहिँ कुरा गर्ने हो भने एउटा ठुलो हाम्रो काठमाडौँ देशकै भनौँ न पार्कको रूपबाट रहेको 22 धारा पार्क र एउटा सांस्कृतिक धरोहरको रूपबाट छ हेर्नु। र तपाईँ यसो नजिक बस्यो भने त्यहीँनिर चाहिँ औद्योगिक क्षेत्र छ हेर्नु। औद्योगिक क्षेत्र भनेको समग्र रूपमा काठमाडौँ नेपालको औद्योगिक क्षेत्र मध्येको चाहिँ यो 19 सालमा बनेको औद्योगिक क्षेत्र हो। र तपाईँले अलिकति पर गयो भने स्वयम्भूनाथको मन्दिर छ, यतापट्टि बारुद कारखाना छ, यतापट्टि सब स्टेसनको चाहिँ ठुलो यहाँ चाहिँ एउटा भनौँ 66,000को भोल्टेजको चाहिँ त्यस्तो चाहिँ खालको छ। र तपाईँले यतापट्टि आउनुभयो भने इन्टरनेसनल हाम्रो देशको एउटा ठुलो बस पार्क छ। र तपाईँको यता हेऱ्यो भने तपाईँले ठमेल जोडिन्छ हेर्नुहोस्। यो मलाई लाग्छ यो देशभरिकै नगरपालिकाहरूको वडाहरू मध्येको चाहिँ सबभन्दा महत्त्वपूर्ण वडा हो। र त्यसमा हाम्रो पार्टीले चाहिँ नेकपा एमाले जुन एउटा भूमिका निर्वाह गरेर आजसम्म यो ठाउँलाई चाहिँ भनौँ न समृद्ध बनाउने चाहिँ प्रयास गरेको छ। त्यो प्रयासमा अझ पनि केही इँटाहरू बाँकी छ। त्यसको लागि म तपाईँलाई चाहिँ एउटा भन्छु, 16 नम्बर वडा पनि यस्तो वडा हो जुन नेपालको इतिहासमा चाहिँ तपाईँको यो ल्यान्ड पुलिङ भन्ने भयो। ल्यान्ड पुलिङ त्यो पनि 33% जनतासँग सरोकार राखेर अनि 933 पनि तपाईँले हेर्नुभयो भने नयाँ बजार जग्गीकरण छ, त्यो हाम्रै पालोमा हाम्रै पार्टीको चाहिँ नेतृत्वमा भएको चाहिँ कार्य हो। सबै तपाईँ हेर्दै जानुहोला होइन, खोज्दै जानुहोला र तपाईँ हामी सँगसँगै हिँड्नुहोला र हामीले गरेको क्रियाकलाप हाम्रो आचरणसँग पनि जोडिन्छ नि होइन कार्यकर्ताको। र एकजना कार्यकर्ता तपाईँ यस्तो निकाल्नुहोस् कि जसले यो पार्टीलाई बदनाम गर्ने होस्, जसले चाहिँ तपाईँको केही दुई नम्बरी काम गर्ने, या त अहिले चाहिँ ठुल्ठुला नेताहरू चाहिँ तपाईँको सहकारीको पैसा खाएर भागेका छन् होइन, छुनेका छन्, तर हाम्रो पार्टीको कार्यकर्ता तपाईँले खोजेर पनि पाउनुहुन्न। हामी के कसैको नातागोता या त रगतको नाताले चाहिँ पार्टीमा छिरेको होइन। मेरो दाजुभाइ या त मेरो दिदीबहिनी, मेरो आमा बुवा भनेर चाहिँ हामी आएको होइन नि त। हामी त जनताको बौद्धले जनवाद जसले प्रतिस्पर्धामा उत्कृष्ट ठहरिन्छ त्यो कार्यकर्ता नै नेकपा एमाले हो भनेर चाहिँ भन्ने हो। त्यस कारणले चाहिँ तपाईँले कार्यकर्ताको मनोबल या त कार्यकर्ताको जीवनमा कसै कसैको अब यो धेरै फेरबदल राजनीतिक दलहरू आइसकेको छ र 34 वर्षको कार्यकाल हामीले बिताएर आइपुग्दाखेरि देशमा रहिरहेका जति पनि युवाहरूलाई चाहिँ एउटा खालको चाहिँ परिवेश चाहिँ जन्मेको छ, त्यो भनेको रोजगारी। त्यो रोजगारीको कारणले गर्दाखेरि आज त्यो सृष्टि चाहिँ हाम्रो पार्टी सबै मिलेर गर्नुपर्ने गर्न सकेनौँ। हिजो हामीले जनयुद्ध लड्दाखेरि होस् चाहे गणतन्त्र ल्याउँदाखेरिका चाहिँ व्यवस्थामा होस्, यो चाहिँ ख्याल रहोस् होइन। मतलब हिजो हाम्रो पुर्खाले यो आर्जेको चाहिँ देशलाई चाहिँ नेपाललाई चाहिँ एक किसिमको धेरैवटा चाहिँ चिजले चाहिँ गाजेको थियो। राजतन्त्र 240 वर्ष गाजे, के राणातन्त्रले चाहिँ 100 होइन, यी सबैको परिणाम चाहिँ अहिले 34 वर्षको कार्यकालमा आइपुग्दाखेरि जनताकै छोराछोरीको चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, जनताकै छोराछोरी प्रधानमन्त्री चलाउँदाखेरि पनि म चाहिँ तपाईँहरू चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रो छिमेकीहरू पनि छन् कि यो चाहिँ ख्याल रहोस्।